माटो झऱ्यो। अब हामी यहाँ कर्फोकको भल्भ खोल्न आँटेको छौँ। भेनाले हामीलाई सहयोग गरिरहेछ। अनि अब एकछिनमा यहाँबाट पानी लोतो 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 झर्छ नि अब पुरै फोर्सले, किनकि यो पेन स्टक पुरै बालुवाले जाम भइसकेछ। त्यही भएर हामीले यसलाई खोल्नुपर्छ, खोलेर यो सफा गर्नुपर्छ। अनि त्यसपछि यो के हुन्छ भने पुरै सफा भएर क्यानलहरू पुरै सफा गरेर अनि त्यसपछि पुनः फेरि यसलाई क्लोज गर्नुपर्छ। अहिले हामी यो कर्फोकको भल्भ पुरै खोलिरहेछौँ, step by step, step by step, step by step, step by step, step by step. लु लु हेर्नु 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 हेर्नु, पानी झरक्क जिरिक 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 आउनु थाल्यो, जिरिक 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 आउनु थाल्यो। थोरै अब एक अलिकति अरू भयो भने पुरै जोरले खुल्छ। यस्तो यस्तो पानी झर्छ अब कि, यस्तो पानी झर्छ कि यस्तो प्रेसरले एकदम दामी देखिन्छ। ऊ हेर्नु, ऊ हेर्नु, ऊ हेर्नु, ऊ हेर्नु, बढेको बढेछ, बढेको बढेछ, बढेको बढेछ। अब भेनाले हामीलाई सहयोग गरिरहेछ। ऊ हेर्नु, ऊ फुल खोल्नु भन, फुल सबै खोल्नु पुरै। पानी अब लत्तै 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 झर्दिरहेछ। जति खोल्दै जाऊ त्यति पानीको प्रेसर यहाँ बढ्दैछ। अब जति खोल्दैछौ जति पानीको प्रेसर बढेको बढेछ, बढेको बढेछ। अब यसलाई हामी फुल ओपन गर्छौँ, पुरै फुल ओपन गरेर अनि त्यसपछि त्यहाँ भएको भित्र भएको जति पनि फोहोर मैलाहरू छ, जति त्यो के भन्छ भने बालुवाहरू छ, यताउताको जति फोहोरहरू छ सबै यहीँबाट बगाउने हो। अनि रहेको कुराहरू ऊ माथिबाट लेबरहरूले सबै सफा गर्ने हो। अहिले हामीलाई भेनाले सघाउँदैछ पुरै। साह्रै गाह्रो छ यो खोल्न, जति घुमाउने त्यति प्रेसर बढ्दै जान्छ। बढ्दै बढ्दैछ, बढ्दै बढ्दैछ। यो सबै पानी हाम्रो कहाँ जान्छ भने यो खोलामा जान्छ। यो सबै पानी हाम्रो खोलातिर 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 सर्दै जान्छ।